स्वर्गद्वारी गुठीका मोही किसानहरू आन्दोलन गर्दै माइतीघर मण्डलामा सरकारले गरेको सम्झौता कार्यान्वयन नगरेको गुनासो। पृष्ठभूमिमा देखिएको दृश्य सरकार खोज्दै आएको नागरिकहरूको हो। दाङको स्वर्गद्वारी गुठीका मोही किसानहरू न्याय पाउनुपर्ने भन्दै दाङबाट राजधानीसम्म आइपुगेका छन्। उनीहरूले गुठी पीडित मोही किसानको हित हुने गरी गुठी ऐन जारी गर्नुपर्ने भन्दै अनिश्चितकालीन धरना सुरु गरेका हुन्। हलो, कुटो, कोदालो सहित कृषि कर्ममा प्रयोग गरिने औजार लिएर आएका गुठी पीडित किसानहरूले माइतीघरको सडकमा आन्दोलन गरे। उनीहरूले स्वर्गद्वारी गुठीको जग्गा मोही किसानको नाममा रैतानी गर्ने गरी गुठी ऐन जारी हुनुपर्ने माग राखेका छन्।
यसअघि चाहिँ सरकारसँग पटक पटक तपाईँले एकपटक भन्नुभयो, एकपटक गत सालमा 2080 साल चैत 7 गते सम्झौता भएको थियो। त्यो लामो सङ्घर्षपछि यसअघि पनि 62 सालमा सरकारसँग, त्यसपछि 63 सालमा प्राकृतिक स्रोत साधन समितिसँग लगायत थुप्रै पटक चाहिँ सम्झौताहरू भएका छन्, प्रतिबद्धता भएका छन्। तर चाहिँ सरकारले स्वर्गद्वारी गुठीका मोही किसानहरूको चाहिँ मोही हक दिन मिल्ने गरी कानुनलाई चाहिँ जारी गर्छौँ भन्ने खालको सम्झौता बाचा प्रतिबद्धता गर्नुहुन्छ। तर त्यो कार्यान्वयन नभएपछि त्यसपछि सम्झौता भएको 2080 सालमा सम्झौतापछि पनि पटक पटक डेलिगेसन गएर सरकारले यो हाम्रो माग सम्बोधन नगर्ने त्यो अवस्था हामीले चाहिँ सङ्केत बुझेपछि सरकारलाई ध्यान आकर्षणको लागि हामी यहाँ आएका छौँ।
हजुरहरूको यो स्वर्गद्वारी गुठी सङ्गठनबाट हैन, सरकारबाट त सम्झौता भयो भन्नुभयो, तपाईँहरूको माग चाहिँ के के रहेको थियो, कुन कुन कुरा चाहिँ सरकार पक्षबाट चाहिँ पुरा भएको छ र के चाहिँ बाँकी रहेको छ?
हाम्रो एउटा मात्रै माग के हो भनेपछि स्वर्गद्वारी गुठीका मोही किसानहरू जो आदिवासी थारूहरू, दाङका चाहिँ भूमिपुत्रहरू त्यो स्वर्गद्वारी गुठीका मोही हुन पुगे, जमिन चाहिँ जोतिरहेका छन् पुस्तौँदेखि, त्यही जमिन त्यही ठाउँमा जन्मियो, चाहिँ त्यही हुर्कियो, कैयन पुस्ता त्यहीँ बितिसक्यो, तर जमिनको स्वामित्व पाउन नसकेको छैन। मोही पूर्जा 2021 सालमा मोही पूर्जा पनि प्राप्त गर्यो। मैले यो छातीमा टाँसेको यो मोही पूर्जा हो, यो मोही पूर्जा पाएकै दुई पुस्ता बितिसक्यो, तर पनि आजसम्म यो मोही पूर्जाको हक जमिनको स्वामित्व पाउन नसकेको कारणले यो मोही पूर्जाकोमा भएको जमिन जुन छ त्यो जमिन जसलाई हामी जोतिरहेको छौँ त्यो जमिनको स्वामित्व दिन मिल्ने गरी कानुनी व्यवस्था गराइदियोस् र त्यो जमिन हामीलाई हाम्रो नाममा हुनुपर्छ भन्ने माग सहित हामीले आन्दोलन गर्यौँ।
अब हजुरले चाहिँ मोही पूर्जा भनेर भन्नुभयो होइन, यसलाई चाहिँ कसरी व्याख्या गरेको छ कानुनमा र तपाईँहरूले चाहिँ कसरी चाहिँ यो मोही पूर्जामा चाहिँ आफ्नो वासस्थान बनाएर बसिरहनु भएको छ?
हेर्नुहोस्, यो मोही पूर्जा भनेको जमिन जोटाहा पूर्जा पनि भनिने गरिन्छ। जुन जोटाहा पूर्जा जमिन व्यक्तिगत अथवा चाहिँ निजी जमिनहरूमा, त्यसै गरी गुठीका जमिनहरूमा यदि राजगुठीको जमिनमा चाहिँ मोही लागेको छ भने तिनीहरूले रैकर गर्ने व्यवस्था यसअघि कानुनमा थियो र त्यसपछि निजी गुठी रहेछ भने त्यसलाई चाहिँ मोही हक पाउने त्यो व्यवस्था थियो। व्यक्तिका जमिनमा पनि चाहिँ मोही हक आधी जमिनको स्वामित्व पाउने त्यो व्यवस्था हो। तर स्वर्गद्वारी गुठीको मोहीहरूले मात्रै न चाहिँ राजगुठी अन्तर्गत पनि चाहिँ रैकर गराउने व्यवस्था छ, त्यो अनुसार पनि मोही जमिनको स्वामित्व पाउन सकेन। मोही पूर्जा जुन छ यो मोही पूर्जा अनुसार आधा जमिनको स्वामित्व पनि पाउन सकेन। यो दुःखद अवस्था छ। त्यस कारणले हामीलाई कानुनले कुन परिभाषा गर्छ त्यो राज्यले जानोस्, त्यो सरकारले जानोस्, न्यायालयले जानोस्। हामी किसान हौँ, हामीले जमिन जोत्न जानेका छौँ, श्रम गर्न जानेका छौँ, पसिना बगाउन जानेका छौँ, तर हाम्रो जमिनको स्वामित्व भएन। कानुनी व्यवस्था उहाँहरूले जानुन्, जुनसुकै चाहिँ कानुनी व्यवस्था गरेर भए पनि हाम्रो जमिनको स्वामित्व हामीलाई दिलाइदिनुपर्छ भन्ने माग हो।
तपाईँहरूको यो स्वर्गद्वारी गुठीबाट मात्र हो कि जमिन तपाईँहरूको व्यक्तिगत चाहिँ छुट्टै छ कि छैन यो हिसाबमा हेर्नुपर्दा?
मैले फेरि पनि दोहोऱ्याएँ, स्वर्गद्वारी गुठीका जति पनि मोहीहरू हुनुहुन्छ यहाँ आन्दोलनमा आउनुभएको, साङ्केतिक रूपमा आउनुभएका र चाहिँ दाङमा भएका ती थारूहरू छन् जो 15,000भन्दा बढी छ, ती किसानहरू अधिकांश 99% अपवाद बाहेक सबै थारूहरू हुन्। थारूहरू जुन आदिवासी हुन्, दाङका भूमिपुत्र हुन्, तिनको चाहिँ सदियौँदेखि त्यहीँ बसोबास छ। ती किसानहरूको यही जमिन जुन मोही पूर्जामा भएको जमिन बाहेक नेपाल अधिराज्यमा पुर्खौली सम्पत्तिको नाममा एक धुर कहीँ कतै जमिन नभएको त्यो दुःखद अवस्था रहेको छ।
हजुरहरू अब सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ त? यसरी बसेको त बारम्बार बसेको भनिरहनु भयो होइन, अहिले पनि फेरि दाङदेखिबाट आएर बसिरहनु भएको छ, के भन्न चाहनुहुन्छ सरकारलाई?
सरकारलाई हामी के भन्छौँ भनेपछि नेपालमा चाहिँ यसअघिको संविधानले त्यो चाहिँ किसानहरूको चाहिँ भूमिहीन सुकुम्बासी चाहिँ निमुखाहरूको चाहिँ आवास अथवा चाहिँ उहाँहरूको हक स्थापित हुन सकेन भनेर विगतमा संविधान परिवर्तन भएर अहिले चाहिँ 62-72मा नयाँ संविधान जारी भएको छ। नयाँ संविधानले पनि त्यही पुराना चाहिँ कानुन ऐनहरूले छेक्छ भन्दै यी किसानहरूलाई, यी भूमिहीनहरूलाई, यी चाहिँ वास्तविक चाहिँ निमुखाहरूलाई सधैँभरि अन्यायमा पारिरहने, सधैँ यिनीहरूलाई चाहिँ रैती मात्रै बनाइरहने हो भनेपछि यो व्यवस्था परिवर्तन भएको वास्तवमा के मतलब हुन्छ? यी चाहिँ गणतन्त्र भनोस्, सङ्घीय गणतन्त्र भन्नुहोस् अथवा राजतन्त्र, प्रजातन्त्र, जेसुकै व्यवस्था भन्नुहोस्, वास्तवमा यी किसानहरूले, यी थारूहरूले चाहिँ निमुखाहरूले न्याय पाएनन् भने चाहिँ यो व्यवस्था परिवर्तन भएको पनि के मतलब हो? त्यस कारणले यी थारूहरूलाई पनि देशमा पनि परिवर्तन भएको छ, जनताको शासन आएको छ भन्ने किसिमले अनुभूत हुने किसिमले कानुनको चाहिँ व्याख्या अथवा चाहिँ कानुन निर्माण गरिदिनुपर्छ भन्ने चाहिँ हो। यदि त्यो गरिएन भने यी किसानहरूले आफ्नो देशमा जुन माया गरेर चाहिँ बसेका छन्, थारूहरूको इतिहास पढ्नुभयो भने जसले चाहिँ कहिले पनि चाहिँ त्यो तराईको भूमि छोडेर न दशगजा नाग्यो न चाहिँ पहाड उक्लियो, ती थारूहरू जसले माटोलाई माया गरेर बसेका छन्, यिनीहरूले गर्छन् चाहिँ के? सधैँभरि चाहिँ भूमिहीन बनेर चाहिँ कमैया रैती भएर बसी बाँच्न चाहिँ बाध्य बनाइरहने प्रश्न म राज्य सञ्चालकहरू कहाँ गर्न चाहन्छु। बाँकी त्यसपछि यदि हाम्रो माग सम्बोधन भएन भने के गर्नुहुन्छ भन्ने सवालमा हामी हिंसा गर्ने, चाहिँ द्वन्द्व गर्ने त्यो हाम्रो स्वभावले दिँदैन। हामी गौतम बुद्धका सन्तति हौँ। हामीले चाहिँ शान्तिपूर्ण रूपमा चाहिँ हाम्रो माग राखिरहन्छौँ जबसम्म सरकारले सुन्दैन। हामी बरु चाहिँ आफू मर्न तयार छौँ, तर हिंसात्मक गर्दैनौँ।
तपाईँहरूको आन्दोलन चाहिँ निरन्तर चलिरहन्छ।
हामी अनिश्चित कालीन भनेका छौँ। जबसम्म सरकारले चाहिँ कानुनी व्यवस्था गर्नलाई प्रक्रिया सुरु गर्दैन तबसम्म हामी चाहिँ यो आन्दोलनलाई जारी नै राख्छौँ।
हाम्रो पीडा भनेको हाम्रो यो मोही पूर्जालाई लाल पूर्जामा परिणत गरिदियो सरकारले। सरकारले हाम्रो मोही पूर्जालाई, यो मोही पूर्जा हो, हाम्रो लाल पूर्जालाई परिणत गरिदियोस्। हामी मरे पनि, खान पाए पनि, नखान पाए पनि हामी यो हाम्रो लाल पूर्जा नबन्दासम्म हामी जाँदैनौँ यो म काठमाडौँ छोडेर। हाम्रो समय भइसक्यो, हाम्रो पुस्तौ पुस्ता भइसक्यो, हाम्रो जिजीबाजीले गर्दै आउनुभएको छ, यो पुस्तौ पुस्ता भइसक्यो। किन पुरा गर्नु भएको छैन? अब पुरा छिटोभन्दा छिटो गरिदियो सरकारले हामीलाई भन्ने चाहना छ। हाम्रो आन्दोलन, हाम्रो लाल पूर्जा नहुँदासम्म हाम्रो आन्दोलन जारी नै छ। हामी आन्दोलन गरिरहन्छौँ, हामीले छोड्दै छोड्दैनौँ आन्दोलन गर्न। हामी हाम्रो लाल पूर्जा नबन्दासम्म हामी आन्दोलन गरिरहन्छौँ, हामी आन्दोलनमै छौँ अझसम्म।
यी हमार बुढु बाजन के जति अइलक जग्घा हो न, तब यी जग्घा हमरे ये मोही पुर्जा निकार देले बटा। आधा देव कह के न आधा देठ न कुछ देठ। अब हमरे कहिया से आन्दोलन करत करत मिच्छा गैली। दाङ में फेन धरना धैली धेरै दिन, यहाँ फेन धरना धैली। अब यहाँ ते जलुक नै यी लाल पुर्जा नै कुछ करा दिही, उज्जर पुर्जा है नै ते हमरे यहाँ से जैबे नहीं करब।
जब हामीहरूलाई घरमा बिजुली हाल्न, पानी हाल्न अनि बच्चा बच्चीलाई उच्च शिक्षा पढाउन, औषधि पानी गर्न हामीसँग यो मोही जग्गाभन्दा अरू केही पनि नभए हुनाले हामीलाई थोरै समस्या भयो। जब हाम्रो जमिन नबढ्ने, सन्तान बढ्ने भइसकेपछि हामीलाई जमिनले नपुग्ने भएपछि हाम्रा केटाकेटीले के भन्यो भने यो जमिन हाम्रोमा मोहियानी हक पाएको भए हामी पनि केही प्रगति गर्थ्यौँ, उन्नति गर्थ्यौँ भन्दाखेरि साह्रै मन दुख्यो। अनि हामी किसान, अगुवा किसानहरूले के भन्यो भने होइन, हाम्रो चाहिँ मोही पूर्जा हुँदाहुँदै, हामीसँग मोही पूर्जा हुँदाहुँदै पनि हामीले मोहियानी हक नपाउनु यो चाहिँ अन्यायपूर्ण नै हो। त्यसकारण एकचोटि आवाज उठाउन त भनौँ न त भन्यौँ। त्यसपछि हामी स्वर्गद्वारी आश्रमकै महन्त महाराजहरूसँग पनि भन्यौँ। भन्दाखेरि उहाँले के भन्नुभयो भने सर्वोच्च अदालतले स्वर्गद्वारी आश्रमको विषयमा 62 सालमा एउटा फैसला गरेको छ, त्यो फैसलाले गर्दा हामीलाई दिन मिल्दैन भनेर चाहिँ भन्नुभयो। त्यसपछि हामीले 62 साल आन्दोलन त निरन्तर सानोतिनो भइ त भइरहेको थियो। जब 72 सालमा संविधान बन्यो त्यसमा प्रष्ट मोहीहरूले मोहियानी हक पाउने, द्वय स्वामित्व अन्त गर्ने भइसकेपछि कानुन संविधानमा चाहिँ हाम्रो हक सुरक्षित छ भन्ने थाहा पाइसकेपछि अनि त्यसपछि हामी भनौँ न त भन्यौँ। सुरुमा हामी यहाँ आएर भूमि सुधार मन्त्री, प्रधानमन्त्री, तत्कालीन जो जो हुनुहुन्थ्यो उहाँहरूसँग भेटघाट गऱ्यौँ। उहाँहरूसँग हामीले आश्वासन पायौँ। आश्वासन पाएको अनुसारले हामीले त्यसको परिणाम देख्न पाएनौँ। त्यसपछि हामीले के भन्यो, होइन यो आन्दोलनै गर्नुपर्नेछ, सङ्घर्षै गर्नुपर्नेछ भनेपछि अनि हामी दाङ जिल्लामा 12वटा गाउँ छ, 12 त्यसलाई 12 मौजा भन्छौँ हामी। 1050 बिघा जग्गा हो स्वर्गद्वारी आश्रमको। त्यसमध्येमा 750 बिघा जतिमा हाम्रो मोही किसानको मोहियानी हक लागेको छ।
अनि हामी सबै किसानहरूलाई एकीकृत गऱ्यौँ र छलफल गऱ्यौँ कसरी जाने भन्दाखेरि हामीहरू आफ्नै मानव मुठी जम्मा गरेर आफ्नै खाने खुर्चा खर्चहरू जम्मा गरेर हामी जिल्ला प्रशासन कार्यालय दाङमा धरना दिउँ न त भनेर हामीले 24 घन्टे धरना बस्यौँ। 24 घन्टे धरना बस्दाखेरि हाम्रो पानी पनि आयो, घाम पनि भयो, फागुनको महिना हो, हामी सबै सहेर हामी 24 घन्टे त्यहीँ बस्यौँ, आवासीय बस्यौँ। सायद मेरो ख्यालमा दाङ जिल्लामा त्यो चाहिँ पहिलोपटक होला 24 घन्टे किसानहरूले आन्दोलन गरेको। शान्तिपूर्ण गऱ्यौँ हामी, कुनै त्यस्तो तोडफोड यताउता केही पनि गरेनौँ।
तपाईँहरूले आफ्नो हक अधिकार प्राप्त गर्नकै लागि चाहिँ धरना बस्नुपर्ने अवस्थाको सिर्जना भयो।
भयो। हामीले भन्दा भन्दै पनि हाम्रो मागहरू सुनाइ नभएपछि धरना गर्न आवश्यक भयो। र धरना बसिसकेपछि अहिलेको यो गणतान्त्रिक सरकारले हामीलाई सम्बोधन गर्यो। गरिसकेपछि हामीसँग चाहिँ 2081 चैतको 7 गते हामीसँग दुई बुँदे सहमति हो। 2080 साल, सरी 2080 साल चैतको 7 गते हाम्रो चाहिँ नि ऊ गर्यो, दुई बुँदे सहमति गर्यो। र त्यसमा के लेख्यो भने अविलम्ब चाँडोभन्दा चाँडो गुठी विधेयक, गुठी ऐन ल्याएर तपाईँहरूको समस्या समाधान गरिन्छ भनेर उहाँले भन्नुभयो। हामी त्यसमा राज्यले त्यो भनिसकेपछि हामी विश्वस्त भयौँ। अनि त्यसपछि हामी धायौँ। त्यो पछि पनि फेरि हामी राज्य कहाँ आउने, मन्त्री कहाँ भेट्ने, प्रधानमन्त्रीहरूलाई भेट्ने, नेताहरूलाई भेट्ने, हाम्रा जनप्रतिनिधिहरूलाई भेट्ने, सांसदहरूलाई भेट्ने गऱ्यौँ। र अहिले यहाँसम्म लगभग एक वर्ष भइसक्दासम्म पनि गुठी विधेयक संसदमा टेबल भएन। यति बेला चाहिँ संसद चलिरहेको छ। हाम्रो यो देशैभरिको सांसदहरू जो कानुन निर्माण गर्नुहुन्छ उहाँहरू कानुन निर्माण गर्ने संसद भवनमा बस्नु भएको।
तर तपाईँहरूले कानुन निर्माणको कुरा गरिरहँदाखेरि तपाईँले त कानुनमा भएको हक अधिकार पनि प्राप्त त गर्नुभएको छैन नि, होइन?
हजुर, हामीले कानुनमा अधिकार हुँदाहुँदै पनि नपाउनुको कारण चाहिँ सर्वोच्च अदालतको फैसलाले गर्दा हो। अब त्यो फैसलालाई पनि सम्बोधन गरेर र अहिले यो संविधान 2072लाई पनि टेकेर उहाँहरूले यदि संसदबाट कानुन बनाइदिनु भयो भने हामीले मोही हक अनुसारको जग्गा पाउँथ्यौँ भन्ने हाम्रो आशा हो।
अन्तिममा के भन्न चाहनु?
म के भन्छु भनेपछि हामीले पञ्चायतकाल देख्यौँ र त्यहाँ हाम्रो मोहियानी हक अधिकार भयो, बहुदल आयो, प्रजातन्त्र आयो, अहिले अन्तिममा हाम्रो गणतन्त्र आयो। अब हाम्रो हक अधिकारको लागि योभन्दा अर्को तन्त्र आउँछ भन्ने हामीलाई लाग्दैन। त्यसकारण यही तन्त्रमा नै हाम्रो यो माग पुरा हुनुपर्छ भन्ने हामीलाई लाग्छ। यदि माग पुरा भएन भने हामी के गर्ने भन्ने कुराको फेरि हामी यहाँबाट यदि माग पुरा भएन भने हामी यहाँबाट दाङ जान्छौँ। दाङ गएपछि हामी बाह्रै मौजुका किसानहरू छलफल गर्छौँ, किनभने हाम्रो मोही किसानहरू 99% थारूहरू छन्, जो थारूहरू त्यहाँ दाङका आदिवासी धरतीपुत्र हुन्। उनीहरूमाथि अन्याय भयो भने हामी के गर्ने फेरि सल्लाह गर्छौँ र अगाडि बढ्छौँ।
हाम्रो लाल पूर्जा सरकारले झट्टै दियोस्, दिन्छु दिन्छु भनेर नझुलाओस्। अहिले पनि पहिला पनि त्यस्तै झुलायो, अहिले पनि त्यस्तै झुलायो। हामी अर्का जग्गा कति जोतिरहने, कति उसको गुलाम बनिरहने होइन। झट्टै हामीलाई दियोस्। के भने पहिल्यै होइन र छैन गरिदिएको भए बरु आनन्दै हुन्थ्यो। हामी कति दिनसम्म घाम खाने, कति दिनसम्म पानी खाने, कहिले के खाने कहिले के खाने, अनि खाई नखाई भोकै बसी यो सडकमा हामीलाई रहर त छैन। अधिकार त खोज्न पर्यो। हामी कति दिनसम्म अर्काको जग्गा मात्रै जोतिरहने। छोराछोरी त्यस्तै अब पढाम लेखाम भने पनि अब छैन, केही गरम बिजनेस व्यापार भने पनि छैन। हाम्रो त त्यही जग्गा धितो राखेर त हामी पाउँदैनौँ। अब आफ्नै गराइदिएको भए धितो सितो राखेर छोराछोरी पढाउने बिजनेस व्यापार गरौँ, कहिले केही गरौँ भने पनि हाम्रो हक अधिकार केही पनि छैन। सिर्फ जग्गा जोत्ने छ, खाने छ, त्यही पनि पहिला पहिला अहिले त लरी लरिकन हामी दिँदैनौँ त्यहाँ, नत्र भने त त्यही झोली टुम्मा बोकिन तिनीहरूको आधा उहीँ बोकेर जाने, उहीँ प्युठानमै बोकेर जाने हुन्थ्यो। हाम्रो ससुराहरू बोक्नुहुन्थ्यो। अब यस्तै गर्दा गर्दै अब हामी जाने होइन लड्ने हो भनेर हामी लडिरहेछौँ।
हामीलाई हजुरहरूलाई चाहिँ सीमित ठाउँ चाहिँ सरकारले दियोस् भन्ने चाहिँ हजुरहरूको माग छ।
माग छ सीमित हामीलाई गराइदियोस्, लाल पूर्जा हातमा गराइदियोस्, त्यही हाम्रो माग छ।
अहिलेसम्म चाहिँ के कस्ता सङ्घर्षहरू गरेर आउनुभएको छ?
ए कति सङ्घर्ष गर्यो, पानी खाइयो, असिना खाइयो, पानीका फोका खाइयो, अनि असुर ग्यास खाइयो, कति खायो, लाठी खाइयो, त्यस्तै गर्दा गर्दै यहाँसम्म आइपुगेका छौँ। झट्टै अब गरिदियोस्। के भने अरू अरूलाई पनि त हक अधिकार दिइरहेछ सरकारले, हामीलाई किन हेला गरिरहेछ? सम्मान व्यवहार गर्न पर्यो। हामी पनि के भने नेपाली होइन भनिदिन पर्यो, होइन भने किन हामीलाई यस्तो हेला गरिरहेछ र केही पनि नदिने, केही नगर्ने, हाम्रो हक अधिकार केही पनि छैन क्या।
हामी गत वर्ष पनि एक महिना हामीले उहाँ घोराइमा धरना गरे हम, तर गरिदिन्छु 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 भन्छ, दुई बुँदे सहमति पनि गर्यो। अब हुन्छ हुन्छ भन्दाखेरि अब के हुन्छ फेरि गराइदिन्न। अब आफ्नो हकको लागि त फेरि फेरि लड्न परिगयो।
अब लडेपछि अब हुन्छ कि के गर्छ, तर हामीले हक त पाउनै पर्छ।
अहिले हेर्दा पनि तपाईँहरूले भर्खर भुजिया अनि दालमोट खाएर बस्नु भएको छ। यो चाहिँ कति दिनसम्म यसरी बस्नुहुन्छ? अनि यो चाहिँ यही मात्र खाएर बस्नु भएको छ कि हजुरहरू यही माइती घर मण्डलमा मात्र बसिरहनु भएको छ कि बेलुका कतै गएर बस्नुहुन्छ कि, थोरै बताइदिनुहोस् न।
अब दिउँसो त अब यही मण्डलमा अब धर्ना गरेर आउँछन्। अब बगाल छम्केर हामीले त अब कहाँ जाने, डाँडामा जाने हो कि कहाँ जाने हो ठेकान छैन। तर
बस्नेको ठेगान छैन,
बस्नेको हाम्रो ठेकान छैन।
गुठीका किसानहरूले 2045 सालदेखि नै जिल्ला केन्द्रित आन्दोलन गर्दै आएका थिए, तर आफूहरूको मागबारे सरकारले कुनै सुनवाई नै नगरेपछि अहिले काठमाडौँमै आएर धरना बस्नु परेको नागरिकहरू बताउँछन्। यसतर्फ सरकारले ध्यान दिन जरुरी देखिन्छ।